अब हुँदा हुँदा त हामीले गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याएको 2 दशक पुग्दा नपुग्दै अब होइन गणतन्त्र त होइन, फेरि पुरानै पो ल्याउनुपर्छ भनेर केही मान्छेहरू लाग्न थालेका छन्। त्यसैले म कलाकार भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, हामीले लामो समयदेखि सुखानी हत्याकाण्डको गीत गाएर आयौँ, विमान हत्याकाण्डको गीत गाएर आयौँ, पिस्कर हत्याकाण्डको गीत गाएर आयौँ। हामीले यस्ता अनेकन हत्याकाण्डको गीत गाएर आयौँ। पोखरामा भएको दुईटा युवा महिलाहरूको हत्या भयो, सुनिता र नमिता। तपाईहरूलाई थाहा छ, नमिता र सुनिताको जुन दर्दनाक हत्याकाण्ड हो, त्यो हत्यारा आजसम्म पत्ता लागेको छैन। तर मान्छेलाई थाहा छ कसले गरेको हत्या, त्यो कहिले पक्राउ परेन। ती हत्याकाण्डहरूको हामीले गीत गायौँ यहाँ हिजो। के अब फेरि त्यो दोहोऱ्याउनुपर्छ? के देशले फेरि तिनै हत्याकाण्डका गीतहरू गाउनुपर्छ? हाम्रो देशले त पार गरिसक्यो त्यो एउटा युग। हामी एउटा युग पार गरेर, त्यो हिजोको एउटा वंशतन्त्रको युग पार गरेर अब लोकतन्त्रको युगतिर आएको हो नि। हरेकमा यो देशमा जतिसुकै पदहरू किन नबढुन्, ती हर पदमा जनताले निर्वाचन गरेको व्यक्ति मात्रै रहन पाउँछ। 62-63 को परिवर्तनको सन्देश यो हो। यो एउटा सार्वभौम ढङ्गको दीर्घकालीन सन्देश हो यो। अब फेरि पनि वंशतन्त्रलाई बोक्न यो राष्ट्र तयार छैन। वंशतन्त्रको गीत गाउनु पर्थ्यो, अहिले पनि कहिले कहिले गाए हुन्छ। इतिहासको संस्मरण गर्नको लागि हामीले इतिहासका गीत पनि गाउनुपर्छ, इतिहासलाई संस्मरण गर्नलाई। तर भविष्य निर्माण गर्नको लागि वर्तमान र भविष्यकै गीत गाउनुपर्छ र वर्तमान र भविष्यकै भिडियो म्युजिकहरू बनाउनुपर्छ, भिडियो म्युजिकहरू बनाउनुपर्छ। अब हाम्रा नयाँ रहरहरू सिर्जना गर्नुपर्छ। हामी नयाँ रहर साँच्चै अर्थमा यो समाजलाई एउटा समृद्ध बनाउने रहर, हामीले यो समाजमा भइरहेका शोषण, अन्याय, अत्याचार समाप्त पार्ने रहर र सबै यो देशका जनताले खान पाउने, लाउन पाउने, पढ्न पाउने, आफ्ना बालबच्चाहरूलाई पढाउन पाउने, रोजगारी पाउने, आफ्नै देशमा खाडी र मलेसियामा पुगेर बाकसमा फर्किने रहर होइन। त्यो रहर हामीले चाहेको रहर होइन, त्यो मृत्युको रहर हामीलाई चाहिएको छैन। तर हामीले हाम्रै देशमा रोजगारी पाउने रहर हामीलाई चाहिएको छ। हाम्रै देशमा आफ्नै उद्योग धन्दाहरू खोलेर हामी एउटा समृद्ध बन्ने रहर हामीलाई चाहिएको छ। त्यसैले कलाकार भाइ बहिनीहरू, हामीले नयाँ रहर, नयाँ नेपाल निर्माण गर्ने रहर, एउटा मान्छेले मान्छेलाई गर्ने शोषण नै समाप्त भएको समाज बनाउने रहर, यतातिर हामीले अहिले लाग्नुपर्छ। त्यसो गरेपछि मात्रै हामी चाहिँ नि यो पुराना पुराना कुराहरूलाई फेरि बोकेर हिँड्ने, जुन कुरा मक्किसकेको छ, जुन कुरा थोत्रो भइसकेको छ, जसको उपादेयता समाप्त भइसकेको छ, जसको औचित्य समाप्त भइसकेको छ, त्यही चिजलाई बोक्ने अब रहर हुँदैन। एकाध मान्छेलाई रहर कहिलेकाहीँ कसरी पैदा हुन्छ भने केही न केही पछाडिपट्टिबाट दम दिने भयो भने, त्यो पछाडिपट्टिबाट दम दिने, विविध प्रकारका आर्थिक प्रलोभनहरू दिने, आर्थिक प्रोत्साहनहरू गर्ने, यो प्रकारका घटनाक्रमहरूले कहिलेकाहीँ गलत र नकारात्मक रहरहरू सिर्जना हुन सक्छन्। केही मान्छेहरू अहिले सडकमा कराउँदै हिँडेका छन्, हो यो उनीहरूलाई रहर कसरी सिर्जना भयो, यो अलि विचित्रको रहर हो। तर हामी चाहिँ शान्तिपूर्ण ढङ्गले यो देशलाई नवनिर्माण गर्ने रहरतर्फ हामीले लाग्नुपर्छ। त यस्ता प्रकारका रहरहरूबाट हुँदैन। र मलाई आशा छ यो आज जुन हामी म्युजिक भिडियो अगाडि ल्याउँदैछौँ र हाम्रो कलाकारले जुन प्रकारको यो मैले बुनेका रहरलाई अगाडि ल्याउँदै हुनुहुन्छ, यो रहरको सार तत्त्व पनि, यसको मर्म पनि मैले के बुझेको छु भने हाम्रो देशमा जुन ह्याप्स एन्ड ह्याप्स नटका बिचको ग्याप छ नि, यो ग्यापलाई कसरी पूर्ति गर्ने हो भन्ने नै होला। किनभने एउटा धनी परिवारको महिला र अलिक गरिब परिवारको पुरुषको बिचमा प्रेम मात्रै हुँदाखेरि पनि अप्ठ्यारो पर्दो रहेछ है, अप्ठ्यारो पर्दो रहेछ। यो समाजमा सिर्जना भएको असमानताको प्रतिबिम्ब हो। त्यो असमानतालाई समाप्त गर्ने हो भने माया प्रीति नै लगाउनुको लागि पनि एउटा अनुकूल वातावरण बन्छ, त्यो स्वच्छ वातावरण हुन्छ, सभ्य माया प्रेम हुन्छ। त्यसमा कुनै छलछाम हुनु पर्दैन, कुनै षड्यन्त्र हुनु पर्दैन, हैन, कुनै लुकामारी खेल्नु पनि पर्दैन। सामान्य मान्छेले जीवन बिताउनुको लागि त त्यसमा त्यस्तो खालको एउटा सभ्य सुन्दर समाज निर्माण होस् भन्ने आशय सम्भवतः यो अहिलेको म्युजिक भिडियोमा पनि छ भन्ने मलाई लाग्छ। त्यसको सार चाहिँ त्यही होला भन्ने मलाई लाग्छ त्यसका रचनाकारको। र यस्तो प्रकारको म्युजिक भिडियो जुन उहाँले अगाडि सार्नुभएको छ, म उहाँहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैको तर्फबाट उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै बधाई छ। र साथसाथै आज केही हाम्रा कलाकार भाइ बहिनीहरूलाई यो
चिन्ह, मायाको चिन्ह,
हजुर मायाको चिन्ह उहाँले प्राप्त गर्नुभएको छ, उहाँलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। अर्को पनि छ प्रशंसा, होइन, प्रशंसा पत्र पनि आज हाम्रो आयोजक साथीहरूले दिनुभएको छ।
प्रशंसा पत्र र मायाको चिन्ह।
उहाँहरू सबैको आफ्नो योगदानको कारणले यी प्रशंसा पत्रहरू दिने कामहरू भएको छ। तपाईँहरू जुन विधामा जसरी काम गरिरहनु भएको छ, तपाईँहरूको योगदानलाई अझ गहिरो बनाउनुहोस्, अझै गुणस्तरयुक्त बनाउनुहोस् र साँच्ची एउटा सुन्दर नेपाल बनाउने रहरतर्फ तपाईँहरू पनि केन्द्रित हुनुहोस्। र यहाँहरूलाई पनि म धेरै धेरै बधाई दिँदै म आफ्नो भनाइ सक्छु। धन्यवाद।
पार्टी केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुखज्यू, सचिवज्यू र सबै साथीहरू र सञ्चारकर्मी मित्रहरू, पार्टी केन्द्रीय सचिवालयको 44औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमहरू, देशमा देखा परेका कतिपय घटनाक्रमहरू का सन्दर्भमा हामीले गम्भीर छलफल गऱ्यौँ। छलफल पश्चात बैठकले एउटा महत्त्वपूर्ण प्रस्ताव पारित गरेको छ। यो प्रस्ताव म यहाँहरू समक्ष पढेर सुनाउने अनुमति चाहन्छु। केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी सङ्घर्षको परिणति हो। विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ। लोकतन्त्र स्थापना पछिको छोटो समयमै नेपालले महत्त्वपूर्ण प्रगति हासिल गरेको छ। सशस्त्र द्वन्द्व, लामो सङ्क्रमणकाल र भूकम्प लगायत अनेकौं प्राकृतिक विपत्तिका बीचमा पनि भौतिक पूर्वाधार, सामाजिक क्षेत्र, जनताको जीवनस्तर, अन्तर्राष्ट्रिय सम्बन्ध लगायत क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि महत्त्वपूर्ण छन्। गर्नुपर्ने कामहरू धेरै छन्, तर उपलब्धिलाई अस्वीकार गर्ने, एकोहोरो नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने एवं त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन सक्दैन। नेकपा एमाले आम जनताहरू र विशेष गरेर युवा पुस्तालाई लोकतन्त्र, स्वतन्त्रता र मानव अधिकारको महत्त्वलाई गम्भीरता साथ आत्मसात गर्न, निरङ्कुश कालमा अधिकार खोसिँदाको पीडालाई अनुभूत गर्न, 2.5 शताब्दी हाराहारी लामो राजतन्त्रको एकछत्र शासनकालमा मुलुकको अवस्था कस्तो थियो भन्ने तुलनात्मक अध्ययन गर्न आह्वान गर्दछ। हामी 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक विषय हो भन्नेमा विशेष जोड दिन चाहन्छौँ। हाम्रो पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने सङ्कल्प गर्दछ। संविधानको प्रभावकारी कार्यान्वयन, राजनीतिक स्थिरताको सुनिश्चितता, सुशासन, प्रभावकारी सेवा प्रवाह, आर्थिक विकास र सुधारको दिशामा अघि बढ्न हामी प्रतिबद्ध छौँ। संविधान कार्यान्वयनको एक दशकको समीक्षा गरेर लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ बनाउन पनि हामी सङ्कल्पित छौँ। यस सन्दर्भमा लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिने सबैलाई धन्यवाद दिँदै नेपाली समाजमा प्रकट भएको लोकतान्त्रिक चेतनाको नेकपा एमाले हार्दिक सराहना गर्दछ। यो विशेष प्रस्तावका अतिरिक्त बैठकले लुम्बिनी प्रदेश कमिटीले अनुमोदनका लागि पठाएको प्रदेशमा थप गरिएका 28 जना सदस्यहरूको नामलाई पनि अनुमोदन गरेको छ। यिनी दुईटा निर्णयसहित आजको बैठक सम्पन्न भएको बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु। हामीले जनतालाई जागृत गर्ने र आवश्यक पर्दा जनतालाई परिचालन गर्ने त्यसको पनि बारेमा पनि छलफल गरेका छौँ। समयक्रममा त्यसको बारेमा हामीले यहाँहरू समक्ष कार्यक्रम लिएर आउनेछौँ।
अर्को कुरो चाहिँ
यो एकदम बेमौसमी विषय हो, यस विषयमा हामी प्रवेशै गरेनौँ।
भनेपछि यो विषयमा तपाईँहरूको छलफल केही छैन।
यस्तो बेलामा पनि सरकारमा भागबन्डा खोज्ने भनेको चाहिँ हामी गणतन्त्रको पक्षमा उभिन खोजिया हो कि यसलाई सत्तामा जाने भर्याङ बनाउन खोजिएको हो? गम्भीर नैतिक प्रश्न उहाँहरूमाथि उठ्छ। त्यो विषयमा हामीले प्रवेशै गरेका छैनौँ।
चैत्र 15 गते समाजवादी मोर्चाले एउटा जनप्रदर्शनको कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रमलाई भव्य सफल बनाउनको निम्ति, व्यापक सहभागिताको निम्ति नेकपा एकीकृत समाजवादीको तर्फबाट अधिकतम प्रयास गर्ने भन्ने विषयमा हामीले छलफल गर्यौँ र हजारौँ व्यक्तिहरूलाई उपस्थित गराउन हामी प्रयत्नरत छौँ। त्यसका लागि केही आन्तरिक रूपमा योजनाहरू बनिरहेको छ, विभिन्न प्रकारका बैठकहरू बसिरहेका छन्। त्यही बैठकमध्येको आजको बैठक एउटा हो। हामी सशक्त ढङ्गले जनप्रदर्शनलाई सफल बनाउनेतिर यो तथाकथित राजावादीहरूले गरेका गतिविधिहरूलाई खण्डन गर्ने र जनता गणतन्त्रवादीहरूसँगै छन्, यो नाटकीय ढङ्गले कुप्रचार गर्दैमा जनता राजतन्त्रवादी हुँदैनन्। धेरै लडेर ल्याएको व्यवस्था हो गणतन्त्र, सर्वोत्तम लोकतन्त्र हो। यसलाई सुधार गर्न सकिन्छ, यसलाई परिवर्तन गर्न सकिँदैन भन्ने जनताको आकाङ्क्षा सडकमा प्रदर्शन गर्नका निम्ति हामी एउटा पहिलो प्रयास गरिरहेका छौँ। कम्तीमा 15 चौको 60 त भइहाल्छ, भएन भने लाखभन्दा माथितिर जानुपर्छ भन्ने कोसिस गर्नेछौँ। राजावादीहरूले अहिले सडक हाम्रो हो, दलसँग जनता छैनन्, दलहरू एक्लै परे, हामी जित्दैछौँ भनेर जे प्रचारबाजी गरिरहेका छन्, तिमीहरू हार्दैछौ, तिमीहरू नाटकीय हौ, तिमीहरूको कालो करतुत, निरङ्कुश इतिहास सबै कुरा हामीलाई थाहा छ। त्यसकारण तिम्रा विरुद्धमा जनताको गणतन्त्रको चेतना कति सबल छ भनेर एकचोटि सानो झल्को देखाइदिउँ। बाँकी रह्यो भने त हामी धेरै कुरा गरौँला, तर यो मुलुकमा न राजतन्त्र आउँछ न राज संस्था आउँछ। ज्ञानेन्द्र नारायण टिकट काटेर पस्न सक्छन्, उनलाई त्यो ठाउँ छँदैछ। नारायण उनी पस्दा एक्लै आफ्नो घरमै कतै श्रीपेच बनाउन लगाएर, सुनारलाई बनाउन लगाए हुन्छ, बनाउन लगाएर नारायणहिटीभित्र पसेर लाउन पनि सक्छन्, टिकट काटेर जान पनि सक्छन्, जान रोकटोक छैन। तर यो देशमा न ज्ञानेन्द्र, न उनका शाखा सन्तान, न अरू कोही कसैको परिकल्पनाले, कसैको हावा सोचमा न राज संस्था आउँछ, न राजा आउँछ, न तिनलाई आउन दिइन्छ। यो कुराको सानो झल्को जनताको उपस्थिति देखाइदिउँ। ठुलो कठिन सङ्घर्ष परेछ भने पछि गरौँला, अहिले हामीले यसलाई चुनौतीको रूपमा होइन, सडक जनताको हो र जनता हामीसँग छन् भन्ने हाम्रो दाबीलाई अलिकता सुरुवात गरेर देखाइदिउँ। दलहरू तगडा छन्, देखाउँछन् भनेर देखाइदिउँ भन्ने मात्रै हो। हामी यस्तो कुनै पनि सल्लाह र परामर्शमा सहभागी छैनौँ र अहिले त्यो प्रकारको सहमतिको सरकार, राष्ट्रिय सरकार कुनै पनि कुराको पक्षमा हामीले छलफल बहसै गरेका छैनौँ र यो कुरालाई अहिले व्यर्थ हो भन्ने सम्झेका छौँ।